ओके, नमस्कार, म तपाईहरुकै आइक्यू प्रशिक्षक इन्जिनियर लालबाबु महतो। सो आज म सेट 7 लिएर आएको छु, आइक्यू फर अल, सबैको लागि आइक्यू भनेर सेट 7 लिएर आएको छु। सो यसको केही क्वेसनहरू डिस्कस गरौँ। सो म क्वेसनहरूतिर लागेँ। जस्तै फर्स्ट क्वेसन हेरौँ, के भन्दैछ हामीलाई, 11 जनवरी 2003 को शनिबार थियो। 11 जनवरी 2003 को शनिबार थियो भने 28 फेब्रुअरी 2006 को के दिन हुन्छ, कुन बार हुन्छ भन्दैछ। 2003 को दिया छ, 11 जनवरी 2003 को दिया छ, 2006 फेब्रुअरी 28 को कुन बार पर्छ भन्दैछ। यहाँ हामीले गर्ने के भनेपछि सबभन्दा पहिला इयरबाट घटाउने। सो 2006बाट सबभन्दा पहिला इयर के दिया छ, 2003 दिया छ भने यसको सब्ट्र्याक्सन गर्ने कति आउँछ त, 2006बाट 3 घटाउँदाखेरि 3 वर्ष आउँछ। अब अनि के हेर्नुपर्छ भने 6 र 3 को बिचमा 2006 र 2003, 2003 देखि 2006 को बिचमा कतिवटा लिप इयर पर्छ। अब यहाँ हेर्ने हो भने एउटा 2004 एउटा आउँछ जुन चाहिँ लिप इयर हो, त्यसो भए +1 गरिदिने। सो +1 गरिदिँदाखेरि इयरबाट कति आयो total, 4 days. So odd days, number of odd days कति आयो त 4। त्यस्तै अब हेर्ने हो भने कुन आउँछ पहिला, जनवरी आउँछ अगाडि कि फेब्रुअरी आउँछ? जनवरी आउँछ भनेपछि जनवरी लिने। जनवरी कति दिनको हुन्छ, 31 दिनको हुन्छ। त्यसो भए यहाँ 11 जनवरी दिएको छ भने यो 11 घटाइदिने। यो 11 घटाउँदाखेरि कति आउँछ त, 20 आउँछ। सो 20बाट अब अड डेज निकाल्ने भनेको 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त, 6 आउँछ। सो यहाँ जनवरीबाट अड डेज कति आयो त, 6। त्यस्तै कुन दिएको छ त हामीलाई फेब्रुअरी। अब फेब्रुअरी नै दिएको छ भने त अगाडि जानै परेन। फेब्रुअरीको कुन दिएको छ त, 28। सो फेब्रुअरी 28बाट अब अड डेज निकाल्दाखेरि कति आउँछ त, 0 आउँछ। सो अब के भयो त, सबै अड डेजलाई जोडौँ, जस्तै यहाँबाट 4, यहाँबाट 6, यहाँबाट 0 भनेपछि टोटल अड डेज कति, 6 प्लस 4 गरेर यसरी 10 आयो। 10 भनेको 7 भन्दा ग्रेटर छ। त्यसो भए फेरि अड डेज निकालौँ, कति आउँछ त, 3 भनेको रिमाइन्डर 3 आउँछ। 10लाई 7ले डिभाइड गर्दा रिमाइन्डर 3 आउँछ। So number of odd days कति भयो त, 3। त्यसो भए हामीलाई के दिएको छ, 11 जनवरी 2003 को चाहिँ शनिबार दिँदैछ, that is Saturday दिँदैछ। अनि हाम्रो अड डेज क्यालकुलेट गर्दा यो बिचमा कति आयो, 3। त्यसो भए सटरडेमा 3 प्लस गरिदिने। सटरडेमा 3 प्लस गर्दाखेरि सन्डे, मन्डे, ट्युसडे हुन्छ, that is मङ्गलबार आउँछ ट्युसडे, जुन चाहिँ हामीसँग अप्सन कहाँ छ त, सीमा रहेछ। अगाडिको क्वेसन हेरौँ। अब यहाँ एउटा क्वेसनले के भन्दैछ भने एउटा नदी पश्चिमबाट पूर्वतिर बग्छ, बाटोमा बायाँ घुम्छ र पहाडको वरिपरि अर्धवृत्तमा जान्छ, त्यसपछि 90 डिग्रीको कोणमा बायाँ मोडिन्छ, आखिरमा नदी कुन दिशामा बग्छ भन्दैछ। फाइनली चाहिँ लास्टमा चाहिँ नदी चाहिँ कुन दिशातिर बगेको भन्दैछ। सो कसरी कसरी गइरहेछ भने एउटा नदी पश्चिमबाट पूर्वतिर बगिरहेछ, यसरी पश्चिमबाट पूर्वतिर नदी बगिरहेछ। अनि के हुन्छ भने बायाँ घुम्छ, बायाँ घुमे यसरी, त्यसपछि अर्धवृत्तमा एउटा पहाडको वरिपरि भनेको सेमी सर्कलमा आउँछ, अनि त्यसपछि फेरि बायाँ घुम्छ, बायाँ घुम्छ भनेको पनि यतातिर जाने भयो, अनि बग्न थाल्छ यसरी। भनेपछि यो कुन दिशातिर बगिरहेछ फाइनली भन्दैछ। सो यसरी इस्टमै थियो, पश्चिमबाट पूर्वतिर नै थियो, पूर्वतिर नै बगिरहेको थियो, यसरी सेमी सर्कलमा घुमेर फेरि बायाँ घुमेपछि फेरि कतातिर जाने भयो त, इस्टतिरै, that is पूर्वतिर नै गइरहेछ, पूर्वतिर नै गइरहेछ। फाइनली रूपमा आखिरमा अन्तिममा चाहिँ नदी कुन दिशातिर फर्किरहेछ, कुन दिशातिर बगिरहेछ त, that is इस्टमा, जुन चाहिँ हामीसँग अप्सन बीमा छ। अर्को क्वेसन हेरौँ। यहाँ अब त्रिभुजको सङ्ख्या काउन्ट गर्नुपर्ने, ट्रायङ्गल काउन्ट गर्नुपर्ने। ल यसको अब बेसिक फिगरबाटै हामी काउन्ट गरौँ त। हामीले सिक्दै आएको एउटा भर्टेक्सबाट एउटा बेसमा, एउटा भर्टेक्सबाट एउटा बेसमा जतिवटा पार्टमा डिभाइड हुन्छ त्यतिको सम। सपोज एउटा भर्टेक्सबाट, that is एउटा ट्रायङ्गलको भर्टेक्सबाट यो बेसमा सपोज यसरी दुईवटा पार्टमा डिभाइड भयो भने यो भर्टेक्सबाट कतिवटा ट्रायङ्गल बन्छ, तिनटै। सो त्यस्तै यहाँ सेपहरू छ, जस्तै यो भर्टेक्सबाट यो बेस मानौ, यो बेसमा कति, यो बेसमा भनेको तिनवटा, किनभने दुईवटा पार्टमा डिभाइड भइरहेछ। त्यस्तै यो भर्टेक्सबाट पनि त्यही बेसमा, यो तलको बेसमा यहाँ पनि कतिवटा बन्ने भयो त, तिनवटा। अब यहाँ तिन, यहाँ तिन भनेको सेम फिगर के छ, तलतिर पनि त्यस्तै छ, सेम छ। त्यसो भए यो भर्टेक्सबाट पनि तिनवटा अनि यो भर्टेक्सबाट पनि तिनवटा, यसरी बेसिक फिगरबाट यसरी 3 3 3 गरेर कति भयो त, 12 भइसक्यो। त्यसपछि अरू हेरौँ कुन बाँकी छ। जस्तै यो स्क्वायरलाई हेरौँ त, यो स्क्वायर हाइलाइट गरेको स्क्वायर हेरौँ है, यो हाइलाइट गरेको स्क्वायरभित्र हेरौँ त, हाइलाइट गरेको स्क्वायरभित्र यो स्क्वायर चाहिँ के भइरहेछ भने यसरी, that is दुईवटा डायगोनलले डिभाइड भइरहेछ। एउटा स्क्वायरलाई एउटा स्क्वायरलाई यसरी डिभाइड गर्छ भने यहाँ नम्बर अफ ट्रायङ्गल कति हुन्छ त, 4 into 2 that is 8वटा। सो यहाँ नम्बर अफ ट्रायङ्गल 8वटा भनेपछि यहाँ पनि त्यस्तै छ 4वटा पार्टमा, that is दुईवटा डायगोनलले डिभाइड भइरहेछ भने यहाँ पनि 8वटा। अब हेरौँ त कुन बाँकी रह्यो त, बाँकी भएको के छ म इरेज गरेर देखाएँ।
बाँकी भएको हामीसँग कुन ट्रायङ्गल अझ काउन्ट गर्न बाँकी छ त? जस्तै यहाँ हेरौँ कुन कुन बाँकी छ त। यो ट्रायङ्गल कर्नरमा भएको यो काउन्ट कतै भएन, त्यस्तै यो कर्नरमा भएको पनि कतै काउन्ट भएन, अर्को यो कर्नरमा पनि भएको कतै काउन्ट भएको छैन, अर्को यो कर्नरमा भएको पनि यो ट्रायङ्गल पनि काउन्ट भएन। भनेको 1 2 3 अनि 4वटा यो पनि भनेको 3 3 3 3 गरेर 12 यो अनि 8वटा यो स्क्वायरभित्र भनेको टोटल 20वटा अनि यो 4वटा गरेर टोटल कतिवटा यहाँ नम्बर अफ ट्रायङ्गल्स रहेछ त? 24वटा वा त्रिभुजको सङ्ख्या कति रहेछ भने 24 रहेछ, जुन हामीसँग के छ त अप्सन सीमा छ। ल अर्को क्वेसन हेरौँ, सिरिज नम्बर सिरिजको क्वेसन। यहाँ के छ भने 3बाट 7, 7बाट 15, 15बाट वाट, वाटबाट 63 अनि 127। सो यो सिरिज कसरी बढिरहेछ, के लजिकले अगाडि बढिरहेछ ल हेरौँ त। जस्तै 3बाट 7 भनेको 3लाई 2ले मल्टिप्लाई गरे अनि प्लस 1 जोड्दाखेरि 7 आउँछ, 7 आयो। त्यस्तै फेरि म 7लाई 2ले मल्टिप्लाई गरेँ फेरि प्लस 1 गरेँ भने कति आउँछ त? 15 आउँछ। त्यस्तै अब वाट त्यसपछिको वाट पत्ता लगाउनु छ भने लजिक के रहेछ भने into 2 plus 1 into 2 अगाडिको नम्बर इन्टु 2 प्लस 1 भनेको अब 15 इन्टु 2 गर्नु पर्यो अनि प्लस 1 भनेको 15 दुना 30 1 31 आयो। अब अगाडिको पनि चेक गरौँ 63 आउँछ कि आउँदैन। त्यस्तै 31लाई पनि अब 2ले प्लस 1 गर्ने हो भने 31 इन्टु 2 भनेको 62 अनि प्लस 1 गर्दाखेरि 63, त्यही 63 छ। त्यस्तै इन्टु 2 गर्दाखेरि इन्टु 2 प्लस 1 गर्दाखेरि 127 आउँछ। भनेको हाम्रो एन्सर चाहिँ के हुने भयो त? That is 31, जुन चाहिँ हामीसँग अप्सन बीमा छ। अर्को क्वेसन के रहेछ? भनाइ र कारण। भनाइ चाहिँ के भयो भने नदीबाट समुद्रमा प्रवेश गर्दा जहाज उठ्छ। अर्को के भन्दैछ? कारण चाहिँ नदीको पानीको तुलनामा समुद्रको पानीको घनत्व बढी हुन्छ। नदीको पानीबाट समुद्रतिर प्रवेश गर्दाखेरि जहाज चाहिँ के हुन्छ, सिप चाहिँ के हुन्छ भने उठ्छ, अलिकति उठ्छ, राइज गर्छ, राइज गर्छ पानीमा, के भन्छ समुद्रको पानीमा जाँदा राइज गर्छ। अनि कारणमा, त्यसकै कारणमा के भन्दैछ भने नदीको पानीको तुलनामा समुद्रको पानीको घनत्व बढी हुन्छ, डेन्सिटी बढी हुन्छ। रिभरको पानीभन्दा, रिभरको वाटरभन्दा समुद्रको सीको वाटरको डेन्सिटी बढी हुन्छ, त्यसले गर्दा राइज हुन्छ सिप भन्दैछ कारण। भनेको यो राइज पनि हुन्छ, यो पनि ठिक छ, ट्रु छ। नदीको पानीबाट वा नदीबाट समुद्रतिर जाँदाखेरि जहाज उठ्छ, राइज गर्छ सिप, भनाइ त ठिक छ। त्यस्तै कारण पनि त्यसको करेक्ट एक्सप्लेनेसन नै दिइरहेछ। त्यो राइज हुनुको कारण चाहिँ के हो भने सीको वाटरको जुन डेन्सिटी हुन्छ त्यो रिभरको वाटरभन्दा बढी हुन्छ, घनत्व जुन हामी भन्छौँ। सो घनत्व समुद्रको पानीको घनत्व नदीको पानीभन्दा बढी हुन्छ, त्यो कारणले चाहिँ त्यो राइज हुन्छ। भनेको भनाइ पनि ठिक छ, कारण पनि ठिक छ र कारणले करेक्ट एक्सप्लेनेसन पनि दिइरहेछ। त्यसो भए हाम्रो करेक्ट अप्सन चाहिँ के हुने भयो? That is option A. Both A and R are true and R is the correct explanation of A. अर्को क्वेसन हेरौँ। एउटा मानिसलाई श्रीमानसँग परिचय गराउँदै एउटा महिलाले भनिन्, उसको दाजुको बुवा मेरो हजुरबुवाको एक्लो छोरा हो। त्यो पुरुषसँग महिलाको सम्बन्ध के छ? Introducing a man to her husband, a man said his brother father is only son of my grandfather. How is the woman related to this man? अब यसको हेरौँ त, ल हामी डायग्राम बनाएर हेरौँ त। यसको के भन्दैछ भने सबभन्दा पहिले यहाँ भएको सर्वनामहरूलाई के केले रिप्रेजेन्ट गर्छ, के केले चेन्ज गर्नुपर्छ त्यो हेरौँ। वा प्रोनाउनहरूलाई केले चेन्ज गर्छ। जस्तै एउटा मानिसलाई श्रीमानसँग परिचय गराउँदै भन्दैछ, कसले त? महिलाले। महिलाले यो कुराहरू भनिरहेछ है। यो भनेको भनाइ चाहिँ कसले बनायो त? महिलाले। उसको दाजु, उसको भनेको कसको? त्यो मानिसको, जस मानिसलाई परिचय गराउँदैछ आफ्नो श्रीमानसँग त्यो मानिस भन्न खोजे। उसको भनेको के त यो? यसलाई के लेखिदियो सजिलो बुझ्नको लागि हाम्रो मानिसको दाजु। यहाँ उसको दाजुको भन्दैछ भनेको मानिसको दाजुको बुवा। मेरोलाई काटेर हामी के लेख्न सक्छौँ? महिला, महिलाको, महिलाको। मेरो भनेको त्यहाँ कसले भन्दैछ त? महिलाले भन्दैछ, त्यही भएर महिलाको। सो अब पढ्दाखेरि हामीलाई डायग्राम बनाउनु पनि सजिलो हुन्छ र यो उसको मेरो को हो भनेर छुट्याउन पनि गाह्रो हुँदैन। जस्तै अब के गरौँ हेरौँ त, मानिसको दाजु, मानिसको दाजु, सपोज यो म्यान माने त्यो मान्छे रहेछ। मानिसको दाजु भनेको ऊ सेम जेनेरेसनमा, दाजु भनेको भाइ, दाजुभाइ भनेको सेम जेनेरेसनमा, एउटै जेनेरेसनमा आयो, प्लस आयो। त्यसपछि के भन्दैछ, त्यो मानिसको दाजु चाहिँ यो प्लस भयो, यो प्लस दाजुको बुवा, मानिसको दाजुको बुवा भनेको मानिसको दाजु यो भयो, अनि दाजुको बुवा भनेको एक जेनेरेसन माथि, भनेको एक जेनेरेसन माथि आउने भयो, यो बुवा आउने भयो। अनि के भन्दैछ भने मानिसको दाजुको बुवा भनेको यतिसम्मलाई मैले यो प्लसले रिप्रेजेन्ट गरेँ भनेको यो माथिको चाहिँ को रहेछ भने महिलाको हजुरबुवाको एक्लो छोरा, महिलाको हजुरबुवाको भनेको महिलाको जेनेरेसनबाट दुई जेनेरेसन माथि जानु पर्यो। दुई जेनेरेसन माथि भनेको योभन्दा पनि एक जेनेरेसन माथि भनेको प्लस हजुरबुवा भन्दैछ, प्लस यो ए भन्ने मान्छे चाहिँ त्यो महिलाको हजुरबुवाको चाहिँ के त एक्लो छोरो भनेको ए को बुवा चाहिँ यो हुने भयो, अनि हजुरबुवा भनेको महिला चाहिँ के हुने भयो दुई जेनेरेसन तल भनेको एक जेनेरेसन दुई जेनेरेसन भनेको यो जेनेरेसनमा आउने भयो महिला, यो भनेको महिला यहाँ रहेछ। त्यसो भए हामीलाई के सोध्दैछ भने यो महिला र यो मानिस, यो मानिस र यो महिला बिचको रिलेसन चाहिँ के रहेछ, यो महिला चाहिँ को पर्छ त्यो मानिसको, त्यो पुरुषको को पर्छ भनेपछि के पर्ने, सेम जेनेरेसनमा छ। सेम जेनेरेसनमा भनेको के हो त ब्रदर सिस्टर भनेको माइनस छ, स्त्रीलिङ्ग हो, महिला छ, महिला छ भनेपछि के पर्ने भयो त सिस्टर, दिदी बहिनी पर्न सक्छ। सो करेक्ट अप्सन चाहिँ के हुने भयो अप्सन सी। अर्को हेरौँ क्वेसन नम्बर 7 हेरौँ त। कुनै वस्तुको मूल्य 10%ले घट्दा बिक्री हुने सङ्ख्या 30%ले बढेको छ, कुल राजस्वमा कति असर पर्छ? कुनै एउटा वस्तुको मूल्य 10%ले घटाउँदा, 10%ले घट्दा चाहिँ बिक्री हुने सङ्ख्या क्वान्टिटी चाहिँ 30ले बढ्छ। भनेको मिनिङ प्राइस 10%ले घटिरहेछ अनि क्वान्टिटी चाहिँ 30%ले बढिरहेछ। प्राइस र क्वान्टिटीको कुरा भन्दैछ। प्राइस चाहिँ 10%ले घट्दैछ, क्वान्टिटी चाहिँ 30%ले बढ्दैछ भने कुल राजस्वमा, कुल फाइनेन्स टोटल पैसामा चाहिँ कतिको फरक आउँछ, कति पर्सेन्टको? त्यसो भए सपोज प्राइस मैले 10 रुपियाँ माने अनि क्वान्टिटी पनि 10 माने, किनभने पर्सेन्टेजसँग हामी डिल गर्दैछौँ, त्यही भएर 10 र 10 लेट गरेको सजिलो। टोटल मनी चाहिँ कति हुन्छ? टोटल मनी यदि प्राइस 10 रुपियाँ छ, क्वान्टिटी 10 छ भने 10 इन्टु 10 100 रुपियाँ भनेको पैसा 100 रुपियाँ जेनेरेट गरिरहेछ। सपोज एउटा पसलेले एउटा कुनै वस्तुको प्राइस 10 रुपियाँ राख्यो र उसँग त्यो वस्तु भनेको 10वटा छ भने उसले दिनमा कतिको व्यापार गर्ने भयो? 100 रुपियाँको। अब के भन्दैछ भने प्राइस चाहिँ 10%ले घट्छ भनेको 10को 10% भनेको 10को 10% भनेको 10ले डिभाइड गर्दा 1 आउँछ। त्यसो भए 1ले कम भनेको अब प्राइस चाहिँ 9 हुने भयो, क्वान्टिटी चाहिँ कति 30%ले बढ्छ, 30%ले बढिरहेछ भनेको 10को 30% भनेको कति 3 भनेको 3ले बढ्छ भनेको अब क्वान्टिटी चाहिँ कति हुन्छ 13 हुन्छ। सुरुमा हामी लेट गरेको 10 र 10 मान्दाखेरि 100 भयो त्यो मनी। त्यसो भए अब प्राइस चाहिँ 10%ले घट्यो, क्वान्टिटी 30%ले बढ्यो भने अब चाहिँ कति मनी चाहिँ कति आउँछ 13 इन्टु 9 गऱ्यो भने कति हुन्छ 117 भनेको 117 रुपियाँ कमाउने भयो। भनेको टोटल फाइनेन्समा टोटल पैसामा चाहिँ कतिको फरक पर्यो त? पहिला 100 थियो, अब चाहिँ 117 भनेको कतिको त 17को। कतिबाट बढाएको छ 100बाट, 100बाट जतिले बढाएको छ त्यति नै पर्सेन्टेज। सो 17ले बढाएको छ भने 17%ले चाहिँ के हुन्छ भने उसको राजस्वमा वृद्धि हुन्छ, बढेर आउँछ, जुन चाहिँ हामीसँग कहाँ छ त अप्सन सीमा छ। अर्को क्वेसन हेरौँ। यहाँ चाहिँ निर्वाचनको के गर्दैछ भने एउटा विनर र अर्को लुजर। विनरले चाहिँ 84% भनेको 84% टोटल भोट पाएको छ र उसले लुजरसँग हार्नेसँग जित्नेले चाहिँ 476 476को मतले चाहिँ बढीले जितेको छ, त्यतिको बहुमतले। भनेको हार्ने र that is winner र लुजरको बिचको मतको डिफ्रेन्स भनेको 476 छ भने त्यहाँ भोट दिने मानिसहरूको सङ्ख्या चाहिँ कति थियो? जस्तै यहाँ विनरको कति भन्यो, विनरले 84% पाएको छ भोट, टोटल भोटको। टोटल पर्सेन्टमा त जहिले 100% हुन्छ। सो विनरले 84% पाउँछ भने लुजरले कति पाउँछ त 16%, अनि 100% हुने भयो। 84 प्लस 16 गर्दाखेरि 100 आउने भयो। सो विनरले 84% पाइरहेछ भने लुजरले 16% भोट पाउनुपर्छ। र क्वेसनमा के भन्यो भने विनर र लुजरले पाउने भोटको डिफ्रेन्स चाहिँ 476 छ। त्यसो भए भोट दिने सङ्ख्या कति रहेछ, टोटल मान्छे कतिजनाले भोट दिया रहेछ भनेको चाहिँ 84 र 16को डिफ्रेन्स कति, पर्सेन्टेजमा डिफ्रेन्स हेरौँ त विनर र लुजरमा पर्सेन्टेजमा डिफ्रेन्स भनेको 84 माइनस 16 गर्दाखेरि 68% भनेको पर्सेन्टेजमा 68%, एक्चुअलमा कतिको त 476 भनेको पर्सेन्टेजमा 68%, एक्चुअलमा चाहिँ 476 भनेको यो 68% इक्वल टु कति लेख्न पाइन्छ 476। अनि टोटल भोट निकाल्नु छ भने टोटल त जहिले 100% हुन्छ, त्यसो भए 68% इक्वल टु 476 हुन्छ भने 100% इक्वल टु कति 476 डिभाइड बाई 68 अनि इन्टु कति त 100। सो यो भनेको टोटल नम्बर अफ भोट दिने मान्छेको सङ्ख्या आयो टोटल। सो यो कति हुन्छ त, ल यसलाई काटौँ त 4ले काट्दाखेरि यो 17 चौको 68 भनेको 17ले जाने भयो, यसलाई 4ले काटौँ त माथिको 4ले काट्दाखेरि 1 अनि 7 बाँकी रहँदाखेरि फेरि 4ले 1 अनि 3 बाँकी रहन्छ 36, 36 भनेको 9 भनेको 119।
अब 17ले फेरि 119 भनेको कतिले 7ले जान्छ। 17 इन्टु 7 भनेको 199 भनेको 7ले गयो भनेको कति रहेछ भने 7 इन्टु अब 100 भनेको टोटल 700। सो टोटल भोट दिने मानिस चाहिँ कति रहेछ भने 700, जुन हामीसँग कहाँ छ त अप्सन बीमा छ। अर्को क्वेसनहरू, क्वेसन नम्बर 9 ले अब यहाँ बिन्दु ए चाहिँ बीको दक्षिणतर्फ 15 मिटरमा छ। ल यो जसरी जसरी भन्छ त्यसरी बनाऊ। बिन्दु ए चाहिँ बिन्दु बीको दक्षिणतर्फ 15 मिटरमा छ। सो यो बी हो, यसलाई बी माने भने ए चाहिँ कता छ भने ए चाहिँ 15 मिटरमा, 15 मिटर यो माने मैले टोटल 15 मिटरमा ए छ। बिन्दु बीको 15 मिटर साउथमा दक्षिणमा चाहिँ को छ त बिन्दु ए छ। अर्को के भन्दैछ भने बिन्दु सी बिन्दु बीको, बिन्दु सी बिन्दु बीको पूर्वतर्फ 8 मिटरमा छ भने बी भन्दा 8 मिटर पूर्वतिर चाहिँ 8 मिटर पूर्वतिर चाहिँ को रहेछ भने सी रहेछ, यहाँनिर सी रहेछ। त्यस्तै के भन्दैछ भने अर्को बिन्दु डी बिन्दु सी को दक्षिणतर्फ 15 मिटरमा छ, सीबाट 15 मिटर दक्षिणतिर भनेको यो डिस्टेन्स जति छ त्यति नै डिस्टेन्समा यहाँ चाहिँ को के छ त कुन बिन्दु छ डी छ। त्यस्तै के भन्यो भने बिन्दु ई चाहिँ डी को पश्चिमतर्फ 3 मिटरमा छ भनेको डी को पश्चिमतर्फ 3 मिटर भनेको डीबाट 3 मिटर जानु पर्यो पश्चिमतिर 3 मिटर, यो त 15 भइगयो। यहाँ चाहिँ को छ भने ई छ। त्यस्तै अर्को के भन्यो भने बिन्दु एफ बिन्दु ई को दक्षिणतर्फ 6 मिटरमा छ, एफ चाहिँ यहाँबाट तलतिर 6 मिटरमा, सो एफ माने मैले यो, सो यहाँ चाहिँ एफ छ। त्यस्तै बिन्दु जी एफ को पूर्वतर्फ 2 मिटर छ, एफ भन्दा 2 मिटर पूर्व यति माने मैले। यहाँ चाहिँ को छ भने जी छ। अनि फाइनली चाहिँ के सोध्यो भने ए र डी बिचको सबैभन्दा छोटो दूरी चाहिँ कति हो, के हो कति हो? ए र डी, ए र डी त सिधै हो 15 मिटर, यहाँ बीबाट 15 मिटर साउथतिर ए छ अनि सीबाट 15 मिटर साउथमा के छ त डी छ, भनेपछि दुइटै एउटै लाइनमा छ। भनेपछि यो डिस्टेन्स सोध्यो हामीलाई, यो डिस्टेन्स ए र डी बिचमा सर्टेस्ट डिस्टेन्स चाहिँ कति छ त्यही सोध्दैछ। ए र डीको बिचको सर्टेस्ट डिस्टेन्स भनेको योसँग इक्वल हुने भयो, भनेको माथिको 8 छ भने तल पनि 8, त्यसो भए ए र डीको बिचमा चाहिँ डिस्टेन्स चाहिँ कति रहेछ भने 8 मिटर रहेछ, जुन चाहिँ हामीसँग कहाँ छ त अप्सन एमा छ। यहाँ फाइन्ड the odd one, यहाँ फिगर क्लासिफिकेसनबाट कुन चाहिँ अड वान छ पत्ता लगाउनु पर्ने। सो ए बी सीमा हेरौँ, यहाँ नम्बर अफ लाइन्स फिगरमा काउन्ट गरौँ त 1 2 3 4 5 भनेको 5वटा छ। त्यस्तै 1 2 3 4 5 यहाँ पनि 5वटा छ, 1 2 3 4 5 6 यहाँ 6वटा छ। त्यस्तै 1 2 3 4 5 भनेको यहाँ पनि 5वटा, भनेको सी बाहेक तिनटैमा के छ भने नम्बर अफ लाइन चाहिँ कतिवटा छ, कतिवटा लाइन मिलेर कतिवटा स्ट्रेट लाइन मिलेर चाहिँ त्यो लाइन सेगमेन्ट मिलेर चाहिँ त्यो फिगर बनाएको छ त 5 5वटा, फिगर सीमा 6वटा छ। त्यही भएर सी चाहिँ अरूभन्दा फरक छ। सो करेक्ट एन्सर चाहिँ के हुने भयो, that is option C. अर्को हेरौँ, अल्फाबेट सिरिज आयो। अल्फाबेट सिरिज के के छ त एजिएस जिपिवाई वाट निकाल्नु पर्ने, एसबिके वाइएच क्यू छ। अब फर्स्ट लेटर पहिला कम्पेयर हेरौँ त, एबाट जी गएको छ, जी पछि वाट निकाल्नु पर्ने, त्यसपछि यस छ अनि वाइ छ। ल पोजिसन भ्यालु हालिहालौँ, 1 7 वाट निकाल्नु पर्ने, यस भनेको 19, वाइ भनेको 25। त्यसपछि यो कतिले बढ्यो, 1बाट 7 भनेको 6ले बढ्यो, 6ले बढ्यो। त्यस्तै 19बाट 25 पनि हेर्ने हो भने 6ले बढिरहेछ, भनेको यो पनि 6ले होला, यहाँ पनि 6ले होला, त्यसपछि यहाँ पनि 6ले होला। ल जोडेर हेरौँ त, 7मा 6 जोड्दाखेरि 13 आउने भयो, 13मा 6 जोड्दाखेरि 19। भनेको लजिक के रहेछ भने फर्स्ट लेटरमा +6 +6 भनेको 13को पोजिसनमा कुन अल्फाबेट आउँछ? अब 13को पोजिसनमा आउने भनेको यम हो, यम हो। सो यम हुनुपर्छ, स्टार्टिङमा फर्स्ट लेटर यम हुनुपर्छ। अब अप्सनमा हेर्ने हो भने स्टार्टिङमा यम भएको एउटा मात्र अप्सन छ, त्यही भएर करेक्ट अप्सन चाहिँ के हुने भयो, अप्सन बी। वाइलाई निकाल्दा पनि हुन्छ अरू पनि लेटरहरू, जस्तै जीबाट पी भनेको जी, जेबाट पी, जस्तै जेबाट पी भनेको जे भनेको 10, पी भनेको 16, भनेको सेकेन्ड लेटरमा पनि के छ +6 भएको छ। त्यस्तै यसबाट वाइ गइरहेछ, यस भनेको 19, वाइ भनेको कति 25, त्यसो भए त्यहाँ पनि +6 भएको छ। भनेको सबै लेटरमा के के भन्दैछ, कसरी बढिरहेछ भने +6 +6 गर्दाखेरि फर्स्ट लेटरमा पनि +6, सेकेन्ड लेटर पनि +6, थर्ड लेटरमा पनि +6। सो त्यसरी बढ्दाखेरि यो निकाल्ने हो भने पनि के आउँछ भने त्यही एमभिए आउँछ। सो एन्सर चाहिँ के हुन्छ भने बी नै हुन्छ। अर्को हेरौँ एनालोजीको, 7बाट 77 भइरहेछ भने अर्को चाहिँ के आउँछ, यो 7बाट 77 कसरी बन्छ त, 7 इन्टु 11 गऱ्यो भने, 7 इन्टु 11 गऱ्यो भने 77 आउँछ।
भनेको यहाँ के देख्न सकिन्छ भने 7 एउटा प्राइम नम्बर हो, 11 पनि एउटा प्राइम नम्बर छ, 7 पनि प्राइम नम्बर छ, 11 पनि प्राइम नम्बर हो र कन्जिक्युटिभ लगातार आउने प्राइम नम्बर 7 पछिको प्राइम नम्बर के हो? 11 नै हो। सो त्यही 11 छ। त्यसो भए अब त्यस्तै हेर्नु पर्यो, कन्जिक्युटिभ प्राइम नम्बर अगाडि हुनु पर्यो, प्राइम नम्बर एउटा अगाडि हुनु पर्यो, त्यसको कन्जिक्युटिभ प्राइम नम्बर मल्टिप्लाई गरेर सेकेन्डमा आउनु पर्यो। सो अब ए बी डीमा त डीमा छ 3, तर 3बाट अर्को भनेको 5 आउँछ, 5 3 15 हुनुपर्ने, 81 छ, मिलेन। सीमा हेरौँ त 11 छ, अनि 11 पछिको अर्को प्राइम नम्बर कति हो त? 13। 11 इन्टु 13 गर्दाखेरि कति आउँछ? 143। भनेको सिमिलर लजिक कुनले सेटिस्फाई गर्यो त? That is option सीले। 7:77 भन्नुको मिनिङ 11:143 भनेको दुइटैमा लजिक के रहेछ भने लगातार आउने दुईटा प्राइम नम्बरको मल्टिप्लिकेसनवाला लजिक रहेछ। यहाँ चाहिँ अड वान पत्ता लगाउनु पर्ने, अड पेयर चाहिँ कुन हो? Pig sty, cow shed, horse stable, man shop. भनेको पिग बस्नेलाई नै स्टाई भन्छ, त्यस्तै काउ बस्नेलाई सेड भन्छ, त्यस्तै होर्स बस्नेलाई स्टेबल भन्छ। तर म्यान चाहिँ सपमा बस्दैन, म्यान चाहिँ सपमा नबसेर हाउस हुन्छ, होम भएको भए मिल्थ्यो। भनेपछि नमिल्ने अड पेयर चाहिँ कुन रहेछ भने डी रहेछ। त्यही भएर करेक्ट एन्सर चाहिँ के हुने भयो? डी। ल हेरौँ, ब्रेडलाई के कोड गरिदियो भने WMZVY code गरिरहेछ। त्यस्तै हामीलाई के को सोध्या हो त्यसो भए बटरको कोड चाहिँ के हुन्छ? केलाई के गर्यो त? ब्रेडलाई BREAD ब्रेडलाई चाहिँ के गर्यो भने WMZVY गरिरहेछ। ल पोजिसन भ्यालु हालौँ त, 2 आर भनेको 18, 5 1 4, त्यस्तै डब्लु भनेको 23, एम भनेको 13, जेड भनेको 26, त्यस्तै भी भनेको 22, वाई भनेको 25। ल यो कसरी बढिरहेछ, कसरी कोडिङ गर्यो त? के भयो भने 2बाट 23 भइरहेछ, 2बाट 23 भनेको 2मा त अब प्लस गर्दा धेरै प्लस गर्नुपर्छ, माइनस कति गर्यो भने 23 हुन्छ त। अब 2बाट कति गर्दाखेरि माइनस गर्दा 23 भनेको मिनिङ त अब अल्फाबेटमा के जानु पर्यो? बी भनेको 26 पछि 2 भनेको 28 हुन्छ, 2 जोड्नुपर्छ, 26मा त जेड हुन्छ, त्यसमा 2 प्लस गर्दा 28। सो 28बाट अब माइनस 5 गऱ्यो भने 23 आउँछ। भनेको बीबाट माइनस 5 गर्नु भनेको, बीबाट माइनस 5 गर्नु भनेको डब्लु आउँछ, त्यसरी आउँछ। सो यहाँ चाहिँ माइनस 5 देखियो। त्यस्तै 18बाट 13, 18बाट 13 भनेको पनि माइनस 5। त्यस्तै हेरौँ 5बाट कति भयो त? 5बाट 26 भनेको 5बाट माइनस 5 गर्दाखेरि कति आउँछ? 0, 0 भनेको 26सँग बराबर, त्यही अल्फाबेटमा चाहिँ 0 भनेको 26सँग बराबर, जेडसँग बराबर हुने भयो। त्यसो भनेपछि सबैमा हेर्दाखेरि के भइरहेछ भने माइनस 5 भइरहेछ। त्यसमा हामीलाई के को निकाल्नु पर्ने? बटरको निकाल्नु पर्ने भन्दैछ। सो बीबाट माइनस 5 गरौँ। सो बीबाट माइनस 5 भनेको यहाँ ब्रेडबाट माइनस 5 गरे जस्तै भनेको डब्लु नै आउनुपर्छ। सो बीबाट माइनस 5 गर्दा डब्लु नै आउँछ, भनेपछि डब्लुबाट स्टार्टिङ हुनुपर्छ, जुन चाहिँ अप्सन सीमा मात्र छ। सो अरू निकाल्नै परेन, एउटा अल्फाबेट निकाल्दा हाम्रो एन्सर भेटिसक्यो, that is option C. So यसको लागि करेक्ट अप्सन चाहिँ के रहेछ भने अप्सन सी। लजिक चाहिँ के रहेछ भने माइनस 5 प्रत्येक लेटरको पोजिसन भ्यालुबाट माइनस 5 गरिरहेछ। जस्तै यहाँ क्वेसनले के भन्यो भने ए चाहिँ बी भन्दा 2 वर्ष जेठो, ए चाहिँ बी भन्दा 2 वर्ष जेठो हो, जो सी भन्दा दोबर उमेरको छ। भनेको मिनिङ बी चाहिँ सी भन्दा दोबर उमेरको छ। यदि एबिसी को उमेर कुल उमेर चाहिँ 27 हो भने बी कति वर्षको छ? सो हेरौँ त, यहाँ मैले के गरेँ भने सी यदि एक्स मान्ने हो भने बी कति हुनुपर्छ? डबल हुनुपर्छ, भनेको 2x दोबर छ, सी भन्दा दोबर छ। यहाँ के भन्यो भने ए चाहिँ बी भन्दा 2 वर्ष जेठो हो, जो चाहिँ सी भन्दा दोबर छ, भनेको बी चाहिँ सी भन्दा दोबर छ भनेको बी को उमेर कति? 2x। त्यस्तै अब ए को कति हुने भयो त? बी भन्दा पनि 2 वर्षले जेठो भनेको 2x plus 2। अनि सबैको एज जोड्दाखेरि 27 वर्ष हुन्छ भन्दैछ, भनेको एक्स सी को बी को 2x अनि ए को चाहिँ 2x plus 2 जोड्दाखेरि चाहिँ कति आउँछ? 27 आउँछ। त्यसपछि यो ल यहाँबाट एक्स निकालौँ त, अब 2 2 4 1 5 एक्स 5 एक्स अनि यो 2 उता माइनस गर्दाखेरि 25 भनेको एक्स चाहिँ कति रहेछ भने 5 रहेछ। अनि कसको उमेर सोधे हो त? बी को। अब बी त कति छ? 2x छ, भनेको 2 इन्टु 5 गर्नु पर्यो, भनेपछि एन्सर कति आयो त? 10। भनेपछि बी को उमेर चाहिँ कति रहेछ भने 10 वर्ष, जुन चाहिँ हामीसँग अप्सन डीमा छ। अर्को हेरौँ क्वेसन नम्बर 16, पहिलो र दोस्रो अक्षरहरू, त्यस्तै तेस्रो र चौथो अक्षरहरू र यस्तै अन्य कुराहरू, अन्य अक्षरहरू भन्न खोजेको कुराहरू भनेको अन्य अक्षरहरू आदान प्रदान हुन्छन् भने त्यो क्रममा 18औं अक्षर चाहिँ कुन हुनेछ? त्यो के भन्यो भने पहिलो र दोस्रो, जस्तै ए र बी, पहिलो र दोस्रो भनेको ए र बी भनेको ए को ठाउँमा बी आयो, बी को ठाउँमा ए गयो, भनेको यहाँ चाहिँ बी आउने भयो, यहाँ चाहिँ ए, यसरी एक्सचेन्ज गरिन्छ। त्यस्तै सी र डीलाई सी को ठाउँमा डी ल्याइदिने अनि डी को ठाउँमा सी ल्याइदिने, यसरी एक्सचेन्ज गरिदिने। भनेको यसरी एक्सचेन्ज गर्दै जाने हो भने 18औं पोजिसनमा चाहिँ कुन अक्षर आउँछ भन्दैछ। भनेको कुन र कुनको एक्सचेन्ज हुन्छ त? एउटा अड अर्को इभेनको, भनेको 1 र 2 को, पहिला अड अनि इभेन। भनेपछि 18औं अक्षर भन्दैछ भने कुनसँग कुनको 17औं र 18औं अक्षर चेन्ज हुन्छ। 17औंको लेटरमा 18औं पोजिसनको लेटर आउँछ अनि 18औं पोजिसनमा 17औं पोजिसनमा भएको लेटर आउँछ। सो 17 पोजिसनमा के हो? क्यू हो। 18 भनेको आर हो। क्यूको ठाउँमा आर आउनुपर्छ, आरको ठाउँमा क्यू आउनुपर्छ। सो क्यूको ठाउँमा के आउने भयो त? आर, त्यस्तै आरको ठाउँमा क्यू। हामीलाई क्वेसनले के सोध्यो भने यही प्रक्रिया अनुसार, यही प्रोसेस अनुसार 18औं पोजिसनमा कुन आउँछ त? 18औं पोजिसनमा के आउने भयो त? 17 पोजिसनमा भएको अल्फाबेट जुन चाहिँ के हो? क्यू हो। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? सी, अनि लेटर चाहिँ अल्फाबेट चाहिँ के हुने भयो भने क्यू। ल यसको मिरर इमेज निकाल्ने भयो। यो सर्कल जस्तो सेपलाई, कर्भ जस्तो सेप, यो सर्कलवाला सेप हेरौँ त यो कर्नरतिर छ, यो कर्नरतिर छ भने मिरर इमेजमा त के हुन्छ? लेफ्ट राइट चेन्ज। भनेपछि यो कर्नरमा छ भने यो कर्नरतिर आउनुपर्छ। अब त्यो कर्नरतिर आएको हेरौँ त कुन कुनमा छ? 1मा छैन, त्यस्तै 3मा पनि छैन, भनेपछि एन्सर 2 कि त 4। त्यस्तै यो हेरौँ त, यो एरो कतातिर छ त? त्यही कर्नरतिर छ। भनेपछि यो एरो अब कतातिर आउनुपर्छ? यो कर्नरतिर, यो कर्नरतिर। भनेपछि यो कर्नरतिर आएको भनेको 2मा छ, 4मा अपोजिटतिर गयो, त्यसो भए 4 पनि रिजेक्टेड, बाँकी के बच्यो त? 2। सो एन्सर चाहिँ के हुने भयो भने फिगर नम्बर 2। यहाँ चाहिँ करेक्ट मिरर इमेज फिगर एक्सको चाहिँ के भयो त? Figure number 2। ल अर्को क्वेसन हेरौँ यहाँबाट अब डाइसबाट। सो यहाँ हामीले के गर्नुपर्ने भनेपछि यो फिगर एक्सबाट चाहिँ कुन कुन डाइस पोसिबल छ। अब हेर्दाखेरि अप्सन हेर्दाखेरि 1 only, 2 only, 3 only, 4 only भनेको एउटा मात्र पोसिबल छ। सो पहिला अपोजिट फेस हेरौँ त, जस्तै यसको अपोजिट फेस यो भनेपछि यो दुईटा फेस देखिनु हुँदैन एकैसाथ। यो दुईटा अपोजिट फेस हो भने यो दुईटा हाफ साइडेड गरेको अनि यो एउटा स्क्वायर भएको यो दुईटा फेस देखिनु हुँदैन। कुनैमा देखिया छ भने त्यो डाइरेक्ट रिजेक्ट गर्न पाइन्छ। त्यो यो भनेको कहाँ देखिया छ? दुईटै फेस 2मा देखिरहेछ भने 2 पोसिबल छैन। सो फिगर एक्सबाट चाहिँ 2 नम्बरको क्युब चाहिँ बन्दैन, डाइस बन्दैन। सो त्यसो भए अर्को हेरौँ अपोजिट फेसहरू, जस्तै डटको एउटा एउटा अब ग्याप गरेर यसरी भर्टिकली छ भने ग्याप गरेर डटको यो हुने भयो, प्लसको लागि चाहिँ यो तलको फेस हुने भयो अपोजिट फेसेसहरू। फिगर नम्बर 1मा हेरौँ त, फिगर नम्बर 1मा दुईटा कुनै अपोजिट फेस देखाएको छैन भनेपछि यसलाई क्लकवाइज एन्टी क्लकवाइजमा रोटेसन गरेर पनि चेक गर्नुपर्ने हुन्छ। जस्तै भनेको के भनेपछि यहाँ फिगर नम्बर 1मा देखेको फेसहरू के के हो त? यो तिनवटा हेर्ने हो भने यही तिनवटा फेस देखाएको छ। यहाँ फिगर एक्समा भएको यो तिनवटा सँगै जोडिएको छ भने यो क्लकवाइजमा जसरी प्याटर्नमा आउँछ यहाँ पनि त्यही प्याटर्नमा आउनुपर्छ। वा एन्टी क्लकवाइज प्याटर्नमा छ भने एन्टी क्लकवाइज प्याटर्नमा, जस्तै यो क्लकवाइज प्याटर्नमा हेरौँ त डटबाट हिँड्दाखेरि पहिला प्लस आउनु पर्यो, त्यसपछि हाफ साइडेड भएको फेस आउनु पर्यो। यो डटबाट हिँड्दाखेरि पहिला प्लस त्यसपछि हाफ साइडेड क्लकवाइजमा हिँड्दाखेरि भनेपछि यहाँ पनि क्लकवाइजमा पनि त्यस्तै भेटिनुपर्छ। जस्तै यहाँबाट मैले हेरेँ डटबाट क्लकवाइज हेर्नु पर्यो, डटबाट क्लकवाइज हेर्दाखेरि यसरी जान्छ भनेको सुरुमा के आइदियो? प्लस नआएर हाफ साइडेड बक्स आइदियो भने यो फिगर एक्सबाट यो क्युब पनि बन्दैन। अब हेरौँ 3 र 4 मध्ये 1मा भएको फेसहरू नै कहाँ देखाएको छ त? 4मा देखिरहेछ। 1मा भएको फेसहरू नै 4मा देखिएको छ। सो यहाँ हेरौँ त, यहाँ चाहिँ क्लकवाइजमा भेटिन्छ कि? सो यो डटबाट मैले क्लकवाइजमा यसरी आएँ, पहिला प्लस भेटेँ त्यसपछि हाफ साइडेड भनेको 4 चाहिँ पोसिबल छ। सो 4 पोसिबल छ भने 4 नै करेक्ट हुने भयो। सो ओन्ली 4 यहाँ अप्सन हेर्दाखेरि डीमा मात्र के छ भने ओन्ली 4 भनेपछि 3 पनि पोसिबल छैन। सो हाम्रो 4 भेटिसक्यो भनेपछि करेक्ट एन्सर चाहिँ के रहेछ भने 4 रहेछ। अर्को अब मिसिङ नम्बर यहाँ हेरौँ त, मिसिङ नम्बर वाटको ठाउँमा पत्ता लगाउनु पर्ने। सो यो वाटको ठाउँमा चाहिँ कति आउँछ ल हेरौँ त, कसरी गरिरहेछ, 18 12 3 अनि 72 आइरहेछ। सो यो 18लाई मैले 3ले डिभाइड गरेँ, 18लाई 3ले डिभाइड गर्छु कति आउँछ 6, अनि 6 इन्टु यो बिचको मल्टिप्लाई गरिदिएँ, यो बिचको 12। सो यो गर्दाखेरि 72, त्यही नै तल छ भनेको 18लाई फर्स्ट रोमा भएकोलाई थर्ड रोमा भएको नम्बरले डिभाइड गर्ने अनि सेकेन्ड रोले मल्टिप्लाई गर्दाखेरि फोर्थ रोको नम्बर आउँछ। त्यसपछि सेम यहाँ पनि हेरौँ त, यहाँ पनि छ कि अर्को रोमा, यहाँ थर्ड कलममा हेरौँ त 32 डिभाइड बाई 4, 32 डिभाइड बाई 4 गर्दाखेरि कति आउँछ त? 8 आउँछ। 8 इन्टु 16 गर्ने हो भने 128 आउँछ। सो 16 16 8 कति हुन्छ? 128। सो त्यही 128 हो भने लजिक त त्यही रहेछ। भनेपछि हामीले गर्नुपर्ने के भयो भने 112 आइरहेछ यहाँ तल, यहाँ 24 छ। 14लाई कतिले मल्टिप्लाई गर्दाखेरि 112 आउँछ त? 14 इन्टु 8 गऱ्यो भने 112 आउँछ। 14 इन्टु 8 गर्दाखेरि 112 भनेपछि यो 24लाई कतिले डिभाइड गर्दाखेरि एन्सर चाहिँ 8 आउनु पर्यो। भनेपछि 24लाई के गर्नु पर्यो? 3ले डिभाइड गर्यो भने 8 आउँछ, त्यही 8 आउनु पर्ने हो। त्यसो भयो वाटको ठाउँमा कति आउने भयो त? 3, जुन चाहिँ हामीसँग कहाँ छ त? अप्सन बीमा छ। र यो सेटको लास्ट क्वेसनहरू र एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। यो सिरिज चाहिँ कसरी बढिरहेछ र यही सिरिज बढे अनुसार 136 पोजिसनमा चाहिँ कुन के आउँछ, अल्फाबेट या नम्बर के आउँछ? अप्सनमा हेर्दाखेरि नम्बर अल्फाबेट दुइटै छ। सो अल्फाबेट आउँछ या नम्बर आउँछ, कुन अल्फाबेट आउँछ या कुन नम्बर आउँछ त्यो पत्ता लगाउनु पर्ने। ल हेरौँ त यो प्याटर्न कसरी बढिरहेछ। ए स्मल ए अनि 1, A capital A small A अनि 1, त्यसपछि capital A capital B small a small b अनि 1 र 2। त्यस्तै हेरौँ A capital A capital B capital C small a small b small c अनि 1 2 3 यसरी बढिरहेछ। अब यस्तै आउँछ एबिसिडी भनेको क्यापिटल एबिसिडी, त्यसपछि स्मल एबिसिडी, त्यसपछि 1 2 3 4। सो यो सिरिज यसरी बढिरहेछ भनेको सुरुमा क्यापिटल, त्यसपछि स्मल अल्फाबेट अनि त्यसको पोजिसन भ्यालु, अनि एक एकले बढ्दै गइरहेछ भने यहाँ कतिवटा क्यारेक्टर देखियो? 3टा। यहाँ हेर्ने हो भने 6वटा, यहाँ चाहिँ 9वटा। नेचुरल नम्बरको सिरिज देखिन, 3 6 9 भनेको त अब नेचुरल नम्बरको 3को मल्टिपलको आयो। त्यसो भए म के गर्छु भने 3 कमन लिइदिन्छु। 3 कमन झिकेपछि यहाँ 1, यहाँ 2, यहाँ 3। सो अब त नेचुरल नम्बरमा बढिरहेछ भनेको हामीले सिक्दै आएको पुरानै फर्मुला, नेचुरल नम्बरको सम कति त? n times n plus 1 by 2। So natural नम्बरमा त हामी यही ल्याइरहेछौँ भनेपछि अब के भइरहेछ त यो नेचुरल नम्बरलाई एउटा 3ले मल्टिप्लाई भएछ भने फर्मुलामा पनि 3ले मल्टिप्लाई गरौँ। अनि यो फर्मुलामा हामी के खोज्दै आएको छौँ त? यो फर्मुलामा चाहिँ के गर्ने भने यनको भ्यालु कति हाल्दाखेरि यो 136को नजिकको नम्बर आउँछ। अब यो हिट एन्ड ट्रायल नै गर्नुपर्छ, हिट एन्ड ट्रायल हाल्दै जानुपर्छ। जस्तै यहाँ मैले हालेँ यन इक्वल टु 9 हालेँ, यन इक्वल टु 9 हालौँ। सो 3 इन्टु 9 अनि 9 प्लस 1 भनेको 10 डिभाइड बाई 2 भनेको 2ले यो काट्दा 5। सो 9 पचे 45 इन्टु 3 भनेको कति आउँछ? 135 भनेको ठ्याक्कै 136को नजिकको भ्यालु आयो। भनेको 135औँ पोजिसनमा अब कुन के आउँछ त? 135औँ पोजिसनमा यो प्याटर्न अनुसार यहाँ चाहिँ के आएको छ? यनको भ्यालु 9 हाल्दा आएको छ भने के हुन्छ भने एबिसिडी गर्दै यो आईसम्म, क्यापिटल आईसम्म, त्यसपछि स्मल आईसम्म अनि 1 2 3 4 9 गर्दै भनेको 135 पोजिसनमा त 9 नै आउँछ। त्यसपछि फेरि के हुन्छ त? यो 9 वाला छोडेर अब फेरि एबिसिडीबाट सुरु हुन्छ, capital A capital B C D गर्दै कहाँसम्म जान्छ त? आईसम्म आएको थियो भने अब जेसम्म जान्छ, त्यसपछि स्मल फेरि एबिसिडीबाट जेसम्म अनि नम्बर चाहिँ 1 2 गर्दै 10सम्म जान्छ। भनेपछि हामीलाई चाहिएको के हो त? 135मा त 9 हो, त्यसपछिको सुरु हुने भनेको फेरि एबिसिडीबाट भनेको 135मा 9, 136मा चाहिँ के हुने भयो त? ए आउने भयो। यो भनेको 136औँ पोजिसन, यो भनेको 137औँ पोजिसन, भनेको 136औँ पोजिसनमा कति आयो भने 136औँ पोजिसनमा के अल्फा के आयो त? हाम्रो क्यारेक्टर चाहिँ ए आयो। त्यही भएर एन्सर चाहिँ के हुने भयो? That is option B. र के आएको रहेछ भने अल्फाबेट ए आउँछ, क्यापिटल ए आउँछ। Okay, thank you.